राज्य सरकारद्वारा प्रतिवर्ष आयोजना हुने सबला मेला यसपालि आगामी 6 अक्टोबरदेखि 12 अक्टोबरसम्म कालेबुङ मेला ग्राउन्डमा आयोजित हुन गइरहेको छ। यस मेलाको तयारीलाई लिएर जिल्लापाल डाक्टर विश्वनाथले सोमबार एउटा परामर्श सभा डाकेका थिए।
कालेबुङ ट्रेजरी बिल्डिङमा आयोजित परामर्श सभामा राज्य सरकारका विभिन्न विभागका सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको थियो भने आमन्त्रितहरूमा विभिन्न विकास बोर्डका चेयरम्यान तथा भाइस चेयरम्यानहरू, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू, स्वयं सहायता समूहका प्रतिनिधिहरू, ब्याङ्कका प्रतिनिधिहरू तथा होटल व्यवसायीहरूको सङ्गठन होर्याकका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सबला मेला गत वर्ष कालेबुङ टाउन हलमा आयोजित गरिएको थियो भने यसबाजी मेला ग्राउन्डमा सम्पन्न गरिने भएको छ। कालेबुङ चलो थिम दिइएको सबला मेलालाई लिएर आयोजित प्रथम सभाबारे जिल्लापाल डाक्टर विश्वनाथले विस्तृत जानकारी दिएका छन्।
आज की मीटिंग में हम लोगों ने जो इस बार का सबला मेला और जो है क्रेता सुरक्षा मेला
सुरक्षा मेला।
को लेकर के आज मीटिंग किया गया। इस बार हम लोग का मेला जो है 6 अक्टूबर से शुरू होकर के 12 अक्टूबर तक चलेगा और इस बार का फोकस है कि चलो कालिम्पोंग थीम है और हम लोग यहाँ जितने भी सेल्फ हेल्प ग्रुप हैं या जितने हमारे लाइन डिपार्टमेंट हैं, जैसे जो हम लोग ने लास्ट टाइम में ऑर्गेनाइज किया था सबला मेला यहाँ कालिम्पोंग में, उसी को लेकर के इस बार हम लोग बिग स्केल पे जो है मेला ग्राउंड में ऑर्गेनाइज कर रहे हैं और सभी लोग को इसमें रिक्वेस्ट किया गया कि पार्टिसिपेट करें और जो बेस्ट प्रैक्टिसेस हैं कालिम्पोंग में, लोकल ट्रेडिशनल एथनिक जो भी जिनके पास बेस्ट अवेलेबल रिसोर्स है, हम लोग उनसे रिक्वेस्ट किए कि उसको डिस्प्ले किया जाए। साथ में आप लोगों जैसा you are aware about कि अभी जो है फेस्टिवल का टाइम आ रहा है तो बहुत सारे टूरिस्ट भी अब विजिट करना शुरू कर रहे हैं। जैसा कि आज की मीटिंग में I have got information from the hotel association कि मैक्सिमम होटल ऑलरेडी बुक्ड, तो that's why अभी हम लोगों के लिए this is the appropriate time for organize the Sabla Mela. Accordingly we have plan everything और इस बार हम लोग जो है फूड आइटम से लेकर के अच्छे यहाँ ट्रेडिशनल जो बुक है, कल्चर है, फूड हैबिट है, हम लोग उसको भी रिक्वेस्ट कर रहे हैं सारे कल्चरल डेवलपमेंट बोर्ड से भी कि they will also participate the इस बार का मेला। साथ में कंज्यूमर अफेयर इस बार फोकस कर रहा है कि कंज्यूमर्स के क्या राइट हैं, किस तरीके से अगर कुछ इशू हो जाता है, बहुत सारे इश्यूज आते रहते हैं टाइम टू टाइम, इस बार वो लोग भी फोकस कर रहे हैं इसी मेला के साथ। इसके साथ हम लोगों का डिस्ट्रिक्ट का जो है you are about that कि हम लोगों के ये जो है टूरिस्ट डिस्ट्रिक्ट है, तो टूरिज्म दफ्तर के बहुत सारे हम लोगों की स्कीम है जिसमें होम स्टे इस बार गवर्नमेंट ऑफ वेस्ट बंगाल का फोकस है। Already tribal development department has notice about the home stay को लेकर के 1.5 लाख जो अभी डिफरेंट कल्चरल डेवलपमेंट बोर्ड है उनके थ्रू भी हम लोग होम स्टे सेक्शन को, होम स्टे जो टूरिज्म का एक कंपोनेंट है उसको स्ट्रांग कर रहे हैं। तो इन सब के परव्यू को देखते हुए हम लोगों का आज एक प्रिपरेटरी एंड कोऑर्डिनेशन मीटिंग हुई है और इसका हम लोग जो है आने वाले दिनों में अच्छे से कालिम्पोंग में सबला मेला ऑर्गेनाइज कर सके, सब लोग का सहयोग मिल सके, इस चीज़ को आज हम लोगों ने एक ब्रीफ एंड डिटेल डिस्कस किया about the upcoming Sabla Mela. Today discuss की हम लोग immediate we will issue the calendar, 7 days का कैलेंडर कि हमारा टाइम टू टाइम क्या प्रोग्राम होगा, जिसमें हम लोग ने इस बार कल्चरल को भी रखा है। कल्चरल प्रोग्राम का जो हमारा प्रोग्राम ही स्टार्ट होगा मॉर्निङ में 11 से शाम में 6 बजे तक। In the main time between में हम लोग 3 से 4 आवर्स का कल्चर प्रोग्राम रखेंगे, जिसमें डिफरेंट हमारे जो LPP हैं वो लोग पार्टिसिपेट करेंगे या साथ में लोकल कोई कल्चरल टैलेंट गर्ल्स बॉयज़ है, हम लोग उनसे भी रिक्वेस्ट करेंगे they can also perform the cultural program. Along with हम लोगों का जो डिफरेंट कल्चरल डेवलपमेंट बोर्ड है उनका भी बहुत सारे कल्चरल ग्रुप है, हम लोग उनसे भी रिक्वेस्ट किए हैं कि they will submit their list, accordingly we will issue the calendar about the cultural programs. ये भी सबला मेला का, this is also the part of the Sabla Mela.
नमस्कार, म गोर्खा च्यानलबाट अहिले म तपाईहरुलाई कालिम्पोङ मोटर स्ट्यान्डतर्फ लगिरहेको छु र कालिम्पोङ मोटर स्ट्यान्ड हुँदाहुँदै म कालिम्पोङ जति पनि सहर छन् परिक्रमा गर्दै लानेछु, किनभने आज विश्वकर्मा पूजा कालिम्पोङमा भव्य साथ कहाँ कहाँ मनाइरहेका छन् हामी तपाईहरुलाई जानकारी गोर्खा च्यानल मार्फत देखाउनेछौँ। र अहिले भने सर्वप्रथम हामी कालिम्पोङ मोटर स्ट्यान्डमा यहाँ विभिन्न यहाँ जति पनि ट्याक्सी चालकहरू छन्, यहाँ कालिम्पोङ मोटर जति पनि छन् केएमटिएस ट्याक्सी वेलफेयर सोसाइटी यी सबै, अनि Darjeeling syndicate, Sikkim syndicate, Siliguri syndicate, यहाँ विभिन्न सिन्डिकेटहरूले आफ्नो आफ्नो हिसाबले साथै महासङ्घले पनि मनाइरहेका छन् र कस्तो प्रकारले उहाँहरूले विश्वकर्मा पूजालाई पालन गरेको छ हामी तपाईँलाई त्यो देखाउन लागिरहेका छौँ। हामी Kalimpong main line taxi driver welfare एसोसिएसनमा motor स्ट्यान्डमा छौँ। उहाँहरूले यहाँ भर्खरै पूजाको यहाँ सुरु गरिरहनु भएको छ, देख्नुहुँदैछ तपाईँहरूले। म बिस्तारै देखाउँदैछु। यहाँनिर पूजाको यहाँनिर होमको स्थलमा यहाँनिर उहाँहरूले अक्षताहरू, दियाबत्तीहरू यहाँनिर उहाँहरूले सजाएर विश्वकर्मा पूजालाई पालन गर्नको लागि उहाँहरूले तयारीमा बसिरहेका छन्। र हामी समक्ष हुनुहुन्छ यहाँको प्रेसिडेन्ट,
प्रेसिडेन्ट हुनुहुन्छ यो पूजा कमिटीको।
पूजा कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ र पूजा कमिटी प्रेसिडेन्ट तपाईँको नाम?
मेरो विनोद छेत्री।
आज तपाईँले विश्वकर्मा पूजा मान्नु हुँदैछ, कति सालदेखि मान्नु हुँदै आउनु भएको?
हामीले यो पूजा 1997 जति बेला यो हाम्रो यो संस्था हाम्रो सुरु भयो त्यहाँदेखि नै हामीले यो पूजा गरिरहेको आएको छौँ र अहिलेसम्म म जजमान जो बाजेसँग म जजमान गरेर आइरहेको छु र अहिलेसम्म गरिरहेको छु। भविष्यमा पनि मेरो शरीर स्वास्थ्य रह्यो भनेदेखि म यसरी नै यो विश्वकर्मा पूजाको लागि, यो विश्वकर्मा पूजा चाहिँ हामीले आफ्नो सिन्डिकेटको लागि मात्र होइन, यो सारा पहाडका जति पनि चालक दाजुभाइहरू हुनुहुन्छ, चालक दिदीबहिनी पनि हुनुहुन्छ अहिले त, र उहाँहरूको लागि पनि मनोकामना र उहाँको लागि स्वास्थ्य, उहाँहरूलाई रक्षाको लागि हामीले उहाँहरूको लागि हामी पनि पूजा गर्दछौँ।
र अहिले भर्खरै हामी Kalimpong main line taxi driver welfare एसोसिएसनको जुन चाहिँ विश्वकर्मा पूजा पालन गरेको उहाँहरूले सुरुवात गर्दैछन् ती देखाएपछि अहिले हामी उहाँहरूकै जति पनि सदस्यहरू छन् उहाँहरूले मन्दिरकै जुन चाहिँ पूजा पण्डाल बनाएको छ त्यसको पछाडिपट्टि यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँनिर ठुलो ठुलो भान्सा, यहाँ डेक्ची कराई देख्नु भएको छ। यहाँनिर जति पनि सदस्यहरू एकदम बिजी भइरहेछ उहाँहरू। यहाँनिर उहाँहरूले के के बनाउनु हुँदैछ, हामी के के तयारीमा छ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भाइ,
यहाँ आज हाम्रो प्रसादको आइटममा चाहिँ हामीले खिचडी गरेको छौँ, त्यसको बादमा आलुदम र 2 वर्ष बादमा आएको पूजालाई हामीले भव्य रूपमा पालन गरिरहेका छौँ। अनि सबैलाई हाम्रो यात्रीवर्ग, हामीलाई माया गर्ने हाम्रो छरछिमेकी सबैलाई आएर यो प्रसादहरू ग्रहण गर्ने अनुरोध गर्दछौँ।
र अहिले हामी कालिम्पोङ मोटर स्ट्यान्डमा कालिम्पोङ बस एसोसिएसनको जुन पूजा पण्डाल छ त्यहाँ तपाईँलाई लगिरहेछौँ। आउनुहोस्, तपाईँलाई यहाँको पूजा बारेमा पनि जानकारी दिलाउनेछौँ। तपाईँको नाम?
मेरो Roshan Neupane,
Nepali, यहाँ Kalimpong bus worker association
Kalimpong bus worker एसोसिएसनको कर्मठ सदस्य भनौँ।
पनि छ। यहाँ पण्डालमा जति पनि विधिहरू छ के के हुँदैछ
अहिले यहाँनिर हाम्रो परम्परागत हिसाबले पूजा विधि चलिरहेको छ अनि प्रत्येक वर्ष नै हामीले एउटा धुमधामसँगले यो चाडको पालन गर्छौँ, विश्वकर्मा बाबाको आराधना गर्छौँ। किनभने हाम्रो वर्षभरि जुन गाडी चल्छ यो वर्षभरि नै उहाँको रक्षा हामीलाई अनिवार्य रहन्छ। त्यस कारणले हामी हाम्रो सुरक्षा अनि साथसाथै हाम्रा सम्पूर्ण जनताहरूको सुरक्षाको निम्ति हामीले यो धुमधामसँगले प्रत्येक वर्ष विश्वकर्मा बाबालाई सत्कार गर्छौँ, आराधना गर्छौँ।
आउनुहोस्। अब हामी तपाईँहरूलाई अन्य स्थलहरूमा पनि तपाईँलाई श्री विश्वकर्मा पूजाको हामी स्थलमा तपाईँहरूलाई दर्शन गराउनेछौँ। र अहिले हामी all highways taxi owners driver welfare association Kalimpong motor stand सिक्किमको जुन चाहिँ यहाँनिर टिकट काउन्टर छ, यहाँ सिन्डिकेट छ, उहाँ यहाँतर्फ तपाईँहरूलाई लानेछौँ। आउनुहोस्, यहाँ पनि कसरी उहाँहरूले पालन गरिरहेछन् पूजा, आउनुहोस्।
राजु गुरुङ।
तपाईँहरूको कुन चाहिँ एसोसिएसनद्वारा भन्नुभयो?
यो चाहिँ हाम्रो Kalimpong Sikkim all highway taxi owners and drivers association कालिम्पोङको, त्यसको चाहिँ म चाहिँ एउटा यहाँको सेक्रेटरी जोइन्ट सचिव हो। र आज हामीले चाहिँ यो कालिम्पोङमा चाहिँ यो विश्वकर्मा पूजा यो सबैको लागि शुभकामना होस्, सबैको लागि राम्रो होस् भनेर चाहिँ हामी कुनै चालक बालकलाई कुनै दुर्घटना नहोस्, कुनै बिना बाधा नघटोस् भनेर हामी सालै पछि वर्षै पछि नै हामीले चाहिँ यसरी विश्वकर्मा आयोजन गर्छौँ। र यसपालि नै हामीले भव्य रूपमै हामीले एउटा सानो हाम्रो सिन्डिकेटमै सिन्डिकेटमै अफिसमा राखेर एउटा सानो प्रतिमा ल्याएर हामीले यसरी नै हामीले पूजा गर्दैछौँ र सबैलाई मङ्गलकार होस् भनेर हामीले एउटा सानो सिन्डिकेटमै एउटा आयोजन गरेको।
र त्यस्तै गरेर पूजाका जति पनि यहाँ पण्डालभित्र देख्नुहुँदैछ, यहाँ अब के तयारी चामल के को लागि तयारी हुन्छ?
खिरको लागि।
यहाँ उहाँ दाजुले भन्नुहुँदैछ खिरको लागि। र खिर तयारीमा हेर्नुहोस् उहाँले के के हाल्नुहुँदैछ। यहाँ हामीले देख्दैछौँ दुधमा अलैँची, अरू के के हाल्नुभयो?
अरू सुकुमेल, ल्वाङ, सुकुमेल, नरिवल, किसमिस।
र उहाँले धेरै खिरमा चाहिने इन्ग्रिडियन्ट्सहरू जति पनि छ सबै कुराहरू हालेर उहाँले बिस्तारै साथ चामल धोएर एकदम उहाँले चाल्दै उहाँले खिर बनाउनु हुँदैछ। र यो खिर चाहिँ यहाँ जति पनि भक्तजनहरू आउनुहुनेछ उहाँहरूको लागि सायदै यो प्रसादको निम्ति बनाएको हुनसक्छ। र तपाईँहरूलाई अहिले हामी ल्याइरहेका छौँ हिमालयन मोटर ड्राइभर वर्कर्स युनियनमा। र तपाईँहरूलाई Hill motor driver workers युनियनमा तपाईँहरूलाई ल्याइरहेका छौँ। र यहाँ हेर्नुहुँदैछ अहिले पूजा उहाँ यहाँनिर श्री विश्वकर्मा पूजाको जति प्रतिमा छ प्रतिमाको यहाँ अहिले अनुहार खोलिसकेको छ र सायदै पूजा सुरु हुन लागेको छ। हुन त ब्राह्मण बाहुन बाजे आज साह्रै व्यस्त हुनुहुन्छ, किनभने आज धेरै जग्गामा विश्वकर्मा पूजा मानेको हुनाले सायद मनाउने भन्दा ब्राह्मण सायद कालिम्पोङमा कम्ती नै भएको बुझ्न पनि देखिरहेको छ। तर भए पनि अहिले जे जसो होस् यहाँका जति पनि सङ्गठनका दाजुभाइहरूले आफ्नो पण्डितलाई पर्खेर विधिवत रूपमा विश्वकर्मा पूजालाई मनाउन पूजा गर्न उहाँलाई पर्खेर बसिरहनु भएको छ। र उहाँहरूबाट नै तपाईँहरूलाई उहाँहरूले कस्तो प्रकारले यो पूजालाई मनाउनु भएको छ, पालन गर्नुभएको छ, त्यो जानकारी दिने नै छौँ। तपाईँको नाम?
मेरो दिपेन हो। हामी चाहिँ यहाँ मोटर स्ट्यान्डमा हिल मोटर ड्राइभर वर्कर्स युनियनको म चाहिँ एउटा प्रेसिडेन्ट। र हामीले यो हाम्रो चाहिँ विश्वकर्मा पूजा चाहिँ हाम्रो चाड नै हो। सालमा एक वर्षमा एकपल्ट आउँछ र यसलाई हामीले धुमधामले सधैँ नै हामीले यसरी धुमधामले बनाउने प्रयास गरिरहेको थियौँ। पोहोरको पालि त हामीले स्ट्राइकले गर्दा बनाउनु पाएन र त्यसको विगत अघिल्लो दिन वर्षहरूमा चाहिँ हामीले यस्तो खिचडी सिचडीहरू प्रोग्राम गरेको थियो। यसपालि हामीले त्यस्तो प्रोग्राम नेट कोसिस नै गरेको छैनौँ र पनि केटाहरूले मानेन, अलिक सानो भए पनि बनाउँ भनेर चाहिँ आजको दिनमा हामीले यो सानो चाहिँ कसैलाई पनि हामीले चन्दा सन्दा यताउता कहीँ पनि बजारमा नघुमिकन हाम्रो फन्डबाट अलिअलि जस्तो सहयोग गरेर केटाहरूले मिलेर हामीले आज चाहिँ यतिको विश्वकर्मा पूजा गरिरहेको।
र अहिले हामी Kalimpong motor transport syndicate Kalimpong Darjeeling यहाँ जति पनि यात्रीहरू आउँछन् कालिम्पोङ टु दार्जिलिङ, दार्जिलिङदेखि कालिम्पोङ आउने यहाँनिर सिन्डिकेट हामी तपाईँहरूलाई मा ल्याइपुऱ्याएका छौँ। र यहाँ उहाँहरूले आज आफ्नो कामलाई ठप्प राखेर यहाँनिर आज यहाँनिर विश्वकर्मा पूजा अफिस कार्यालयमा नै मनाइरहेका छन्। र पण्डाल देख्नुहुँदैछ श्री विश्वकर्मा पूजाको। आजको पूजामा यसपालिको विश्वकर्मा पूजामा तपाईँहरूले के कस्तो प्रकारले मनाइरहनु भएको?
योपालि हामी एकदम राम्रो प्रकारले मनाइरहेछौँ। लास्ट इयर त्यस्तै बदलीको कारणले हामीले मनाउन सकेको थिएनौँ, त्यही कारण योपालि भव्य प्रकारले मनाइरहेछौँ।
विश्वकर्मा पूजा यहाँ बागधारा पथ यहाँ जुन चाहिँ नगरपालिका म्युनिसिपालिटी जुन चाहिँ प्राइमेरी स्कुल छ यो प्राङ्गणमा पनि विश्वकर्मा समाजले भव्य साथ मनाइरहेको हामीले देख्नमा पाएका छौँ। र आउनुहोस् आज यहाँ विश्वकर्मा पूजा विश्वकर्मा समाजद्वारा कस्तो प्रकारले के के कार्यक्रम राखेको छ हामी तपाईँलाई जानकारी दिनेछौँ।
यहाँ मेरो नाम विजय कुमार शङ्कर, म यहाँ विश्वकर्मा समाजको जेनरल सेक्रेटरी। र हामीले हाम्रो जुन यो समाज छ यो 1926 सालमा स्थापित भएको हो र 1926 सालदेखि नै हामीले यसरी समाजमा पूजा गर्दै ल्याइरहेका छौँ है। र आज पनि विगत वर्ष त हामी त्यही गर्नु सक्यौँ र यस वर्ष पनि हामीले भव्यताको साथमा नै सम्पूर्ण विश्वकर्मा परिवारलाई अरू मान्छेहरूलाई पनि निम्त्याएर कार्डहरू दिएर उहाँहरूलाई यहाँ पण्डालमा बोलाएको छौँ है। र आज यसपालि पनि हामी विश्वकर्मा परिवारको एउटा समाजको भव्य पूजा चाहिँ हामी यहाँ गर्न लागिरहेका छौँ।
यसरी नै अहिले हामी 9 माइल कालिम्पोङ 9 माइल स्थित छौँ। यहाँ कालिम्पोङ ट्रक वर्कर्स यहाँ उहाँहरूको एसोसिएसन सङ्गठनहरूले पनि यहाँनिर हामी देख्दैछौँ। यहाँनिर पूजाको यहाँनिर मन्त्रहरू आइरहेका छन्। हामी यहाँनिर उहाँहरूले पण्डाल सजाएको देखिरहेका छौँ, सयपत्री फुलहरूले सजाएको छन्।
जबदेखि स्थापित हाम्रो एसोसिएसन भयो तबदेखि हामीले वर्षैपछि पूजा शान्तिपूर्वक गर्दै आइरहेको छौँ। यो सर्वविदितै हो कालिम्पोङमा प्रायः जस्तो यसपालि भनौँ, यसपालि सायद अरू एसोसिएसनहरूले कम्ती गरिरहेको देखिरहेको छ बजारमा, अलिक भव्य रूपमा हाम्रो भएको जस्तो लाग्यो, त्यही कारण तपाईँहरू आउनुभएको होला जस्तो हामीलाई भान भइरहेको छ।
पूजामा के के छ?
पूजामा सधैँको जस्तो हाम्रो नर्मल छ, साधारण जनताको लागि सधैँ हामीले खिचडीको व्यवस्था गरिदिन्छौँ। यसपालि त्यसलाई अलिकति उयो गरेर खिरको पनि व्यवस्था गर्दैछौँ।
प्रसादहरूको व्यवस्था गर्दैछौँ।
भजनहरू छ कि छैन? भजन कीर्तनहरू?
भजन कीर्तन छैन।
अहिले त विशेष के छ भने अहिले अब अलिकति समय पनि भएको छैन मान्छेहरू आउने र आउँछ। यहाँ त हाम्रो यो जुन चाहिँ हाइवे पर्दा चाहिँ यहाँ चाहिँ अरू जग्गाभन्दा अलि निकै बेसी नै हुन्छ, बेसी मात्रामै भिडभाड चल्छ र हामी राम्रोसँग नै अब उहाँलाई स्वागत जनाउँछौँ र यो तपाईँको मिडिया मार्फत पनि हामीले उहाँलाई अब स्वागत जनाउँदछौँ हाम्रो जनताहरूलाई।
कालिम्पोङ 9 माइल ट्रक वर्कर्सहरू दाजुभाइहरू जति पनि छन्, चालकहरू छन्, जति पनि छन् यहाँनिर ओनर्सहरू पनि छन्, चालक सदस्यहरू पनि छन्। उहाँले पूजा मुनि आफ्नो अफिस कार्यालयमा गरिरहेछ भने त्यही ठिक माथि तलामा उहाँहरूले प्रसादको पनि सधैँ चाहिँ उहाँहरूले व्यवस्था गरिरहनु भएको छ। उहाँहरूले तयारीमा छन्। हेर्नुहुँदैछ यहाँनिर इस्कुस, फर्सी उहाँहरूले धेरै काटिरहनु भएको छ। यहाँनिर खिचडीको लागि, खिरको लागि नरिवलहरू पनि तयारीमा छ। र यहाँ दाजुले बनाइरहनु भएको छ। दाजु तपाईँ के बनाउनु हुँदैछ?
म यो खिचडी बनाउँदैछु।
खिचडी बनाउनुहुँदैछ।
हजुर,
योपालि पहिलाको भन्दा बेसी बनाउँदैछ, कम्ती बनाउँदैछ?
योपालि पहिलाको भन्दा अलिक बेसी नै बनाउँदैछौँ।
योपालि अझै बेसी भनेपछि भक्तजनहरू योपालि अझै बेसी आउने आशा छ।
बेसी हजुर, एक आशा छ।
खिचडीमा के,
योपालि सधैँ हामी खिचडी बनाउँथ्यौँ, योपालि हामी खिर पनि जति पब्लिकहरूलाई हामी प्रशस्ति पनि बाँड्ने नै उमा छौँ।
योपालिको खिचडीमा के के हाल्नुहुँदैछ?
खिचडीमा तपाईँको गाजर, मुला, इस्कुस, फर्सी हो इत्यादि।
खिरमा के के हाल्नुहुँदैछ? स्पेसल के छ?
खिरमा तपाईँको अब खिरमा काजु, किसमिस, दुध।
र 9 माइल ट्रक वर्कर्सहरूले जति नै पूजा मनाउँदै थियो विगत सालमा, पोहोर साल एक साल ग्यापै भयो भने पनि पहाडको स्थितिले ग्यापै भयो भने योपालि उहाँले मनाउँदैछ। र अझै योपालि भन्दा पनि पहिलाको पालि भन्दा योपालि अझै उहाँले बेसी मात्रामा अझ खिचडी मात्रै थियो पहिला, तर योपालि थप प्रसादको निम्ति खिचडी यहाँ देख्नुहुँदैछ। तातो तातो खिचडी एकदम दाजुले जुन प्रकारले भक्तजनहरूको लागि मेहनत साथ बनाइरहनु भएको छ, स्वादिष्ट खिचडी देख्नुमा आइरहेछ। र त्यसरी नै यसमा थप खिचडीको साथ खिर पनि देख्नुहुँदैछ। यहाँनिर ठुलो डेक्चीमा दुध उम्लिरहेको छ। यहाँनिर यहाँ खिरको किसमिस, नरिवल, एकदम काजुहरू उम्लिरहेको छ। र यसपालि भने 9 माइलको ट्रक वर्कर्सहरूले झनै पोहोर साल एक दिन एक वर्ष उहाँले मनाउनु नपाए पनि योपालि झन् अझ उहाँहरूले धेर भक्तजनहरूको आशा अपेक्षा राख्दै उहाँहरूलाई कसैलाई पनि प्रसादको कमी नहोस् भनेर यसरी भव्य साथ उहाँहरूले प्रसादहरूको तयारीमा दाजुभाइहरू लागिरहनु भएको छ। र अहिले हामी कालिम्पोङ ऋषि रोडमा छौँ र तपाईँहरूले देख्नुहुँदैछ यहाँ पण्डाल सजावट भव्य साथ गरेको छ होम्स लाइन ड्राइभर वेलफेयर एसोसिएसनका चालक दाजुभाइहरूले। र यहाँनिर उहाँहरूले विश्वकर्मा पूजा कस्तो प्रकारले मनाइरहेछन्, यस पूजामा उहाँहरूको पनि के कस्तो कार्यक्रम रहेको छ हामी तपाईँहरूलाई गोर्खा च्यानलको माध्यमबाट दिनेछौँ। र हामी समक्ष अहिले हुनुहुन्छ तपाईँ यहाँ homes line driver welfare association पूजा कमिटी सेक्रेटरी हाम्रो दाजु, तपाईँको नाम
मेरो नाम सूर्यमान राई।
सूर्यमान राई दाजु। यो तपाईँको पूजा अहिले सुरु भयो कि भएन?
यो हाम्रो पूजा बिहान तपाईँको 9 बजीदेखि सुरु गरियो र यो पूजा हाम्रो आज भरे बेलुकी 9 बजीसम्म चल्नेछ। र यो विशेष गरेर यो हाम्रो पूजा आयोजनामा हाम्रो जति पनि होम्स ड्राइभर वेलफेयर एसोसिएसनका जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैको सहयोगमा लगायत यो हाम्रो पूजा पण्डालको आसपासको जति पनि दोकानका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको पनि सहयोगमा उहाँले कतिवटा कुरो हामीलाई दान स्वरूप गरेर उहाँले सहयोग पुर्याएर हामीले यो पूजा आज यो विश्वकर्मा पूजा हामीले आयोजना गरिरहेका छौँ।
जुन चाहिँ होम्स लाइन ड्राइभर एसोसिएसनका दाजुभाइहरू छन् उहाँहरूले माथि पूजा पण्डालमा तपाईँहरूलाई हामीले विश्वकर्मा पूजाको दर्शन गरायौँ। अनि के के कार्यक्रम राखेको छ भने उहाँले प्रसादमा यसपालि खिचडी उहाँहरूले सधैँ चाहिँ बनाउनु भएछ। यहाँ देख्नुहुँदैछ यहाँ उहाँहरूले दाजुभाइहरू चालकहरू आफ्नो आजको गाडीको जुन चाहिँ रोजीरोटीलाई पनि उहाँहरूले त्यस व्यस्ततालाई त्यागेर आज सबैजना आफ्नो भक्तजनहरू जति पनि आउँछन् उनीहरूलाई कसैलाई केही कमी नराख्ने हिसाबले, भोकै नराख्ने हिसाबले सबैको निम्ति मिठो मिठो खिर तयारी देख्नुहुँदैछ, खिचडी देख्नुहुँदैछ। यहाँनिर कतिजनाले यहाँ त सुरु पनि गर्नुभयो होला, चाख्नु हुँदैछ है। र हेर्नुहोस् यहाँनिर कति पूजामा व्यस्त छन् भने कोही पकाउनुमा, कसै काट्नुमा, कोही भाँडा धुनुमा उहाँहरू व्यस्त छन्। र यहाँ को छ हौ? त यसपालिको के अरे खिचडी यो जुन चाहिँ छ नि, तपाईँले पूजा त योपालि कार्यक्रम अलिक कम्ती छ भने, तर यसो हेर्दाखेरि भण्डार त निकै ठुलो लगाउनु भएको छ योपालि। कतिको आशा छ भक्तजनहरूको यसपालि?
हामीले पनि एउटा कुरोको चाहिँ के सोच्यौँ भन्दाखेरि सदा चाहिँ कालिम्पोङमा जति पनि पूजा पण्डलहरू हुन्थ्यो यसपालि अन्य ठाउँमा पनि धेरै कम्ती पूजा पण्डलहरू देखिएको छ। त यसले गर्दाखेरि हामीले एउटा कुरो के सोच्यौँ भन्दाखेरि सायद यस वर्ष चाहिँ अझै पनि बेसी विगत वर्षहरूभन्दा बेसी मात्रामा पूजा पण्डालमा मान्छेहरू आउँछन् जस्तो लागेर योपालि हामीले खिचडीको आइटमलाई चाहिँ विगत वर्षहरू भन्दाखेरि योपालि अझै बेसी मात्रामा राखेको छौँ। पोहोर सालको हामीहरूको जुन चाहिँ एउटा यो जुन चाहिँ डेक्ची हेर्नु हुँदैछ, यो डेक्चीको 10 डेक्ची खिचडी पाक्थ्यो र 2 डेक्ची चाहिँ सब्जी पाक्थ्यो। तर योपालि हामीले अझै यसलाई बढाएर चाहिँ 5 डेक्ची चाहिँ सब्जी गरेको छौँ र 15 डेक्ची चाहिँ खिचडीको मात्र आइटम हामीले अझै बढाएर लगेको छौँ योपालि चाहिँ।
र अहिले हामी तिरपाई फाटक है, यो तिरपाई फाटक 10 माइलमा छौँ। यो 10 माइल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको जुन चाहिँ पण्डाल देख्नुहुँदैछ, यहाँनिर उहाँहरूले विश्वकर्मा पूजा पालन गरिरहनु भएको छ। यहाँनिर उहाँहरूको यहाँनिर पूजा सुरु भएर यहाँनिर सायद होम पनि सायद हुन लागेको छ होला। र हामी तपाईँलाई यहाँ के के कार्यक्रम यहाँ 10 mile taxi driver welfare एसोसिएसनले गर्नुभएको छ, तपाईँहरूलाई हामी यहाँको पूजाका प्रेसिडेन्टबाट हामी जानकारी दिने नै छौँ।
हजुर,
र तपाईँहरूको समक्ष म यहाँ देखाइरहेको छु। तपाईँको नाम?
रबिन।
रबिन
हजुर, विश्वकर्मा।
विश्वकर्मा। अच्छा, तपाईँहरूले यहाँनिर आज पूजा प्रतिमा त उहाँ मुख त देखाइसकेको छ, अनावरण भइसकेको छ, होम भयो कि भएन?
हजुर, होम त भएको छैन
अहिले के पण्डितजीले के गर्नुहुँदैछ अहिले?
अहिले चाहिँ गाडीमा पूजा गर्दैछ।
अच्छा, यो लाइनमा कति जस्तो लगभग गाडीहरू छ
यो लाइनमा गाडी लगभग 23वटा छ एसोसिएसन।
तपाईँहरूको एसोसिएसनभित्र? अच्छा, त पूजा योपालि के कस्तो गर्नुहुँदैछ? पहिलाको भन्दा के थप पूजा कार्यक्रम छ कि नर्मली त्यस्तै छ कि?
अब पहिलाको भन्दा पनि अब पहिल्यै जस्तो सेम नर्मली अब त्यस्तै गर्दैछ।
पहिलाको भन्दा त अब अहिले धेरै अब बेसी जता पाए जहीँ जहीँ पनि गरि नै रहेको हुन्छ।
तपाईँलाई कतिको लाग्यो अनुमान?
पहिलाको अलिक ज्यादा।
पहिलाको भन्दा चाहिँ योपालि ज्यादा नै छ अहिले।
र हामीले अहिलेसम्म तपाईँहरूलाई प्राय प्राय कालिम्पोङमा विश्वकर्मा पूजा मनाइरहेको तपाईँहरूलाई दर्शन गरायौँ। र अहिले हामीले प्रथमचोटि यहाँ 10 mile taxi driver welfare association Tirpai Phatak जुन छ त्यहाँनिर हामीले पण्डालको अगाडि यहाँनिर जुन पूजामा देवतालाई खुसी पार्ने अर्थात् पूजाको यो जुन चाहिँ ध्वनि छ यसलाई बजाइरहेका छन्। र यस साँच्चै नै तपाईँहरूले यसको यो बजाएको ध्वनि सुनेपछि तपाईँहरूले साँच्चै नै पूजा सुरु भएको, पूजा भइरहेको अनुमान हुनसक्छ। र हेर्नुहोस् तपाईँले यो देवीको अगाडि, देवताको अगाडि, विश्वकर्मा पूजाको अगाडि उहाँहरूले कस्तो प्रकारले आफ्नो प्रस्तुति दिइरहेका छन्। र अहिले यहाँनिर जो हाम्रो पूजा यहाँ विश्वकर्मा पण्डालमा प्रतिमामा उहाँले यो पूजाको ध्वनि बजाएर छ। आपका नाम क्या है?
निखिल रविदास।
अच्छा, इसको क्या कहते हैं?
इसका ढाक बोलता है।
ढाक। अच्छा, ढाक कहते हैं। अच्छा, ये पूजा में बजाता है क्यों?
पूजा के लिए बजाते हैं।
अच्छा, पूजा में बजाने के लिए इसका कौन कौन सा मतलब कैसा जो आपने ट्यून बजाया वो हर पूजा में यही होता है कि डिफरेंट होता है?
नहीं, डिफरेंस होता है। पूजा के टाइम में पूजा का बाजा बजाना पड़ता है, आरती के समय आरती का बजना, ऐसे बजाना पड़ता है ना।
अच्छा, पूजा के समय में पूजा के धुन, आरती के समय आरती।
हाँ, आरती ये आरती है।
अभी बजाए तो क्या है वो धुन? आरती है।
हाँ,
इसका नाम क्या बताया आपने?
वो पूजा
नहीं, अभी ये बाजा का नाम क्या बताया?
ढाक बजाएंगे।
ढाक बजाता है। अच्छा, आप कहाँ कहाँ बजाता है?
हम तो सिलीगुड़ी में बजाते हैं, सुकना में बजाते हैं, सिलीगुड़ी में है, कालिम्पोंग में है।
उधर अलग से बजाता है, इधर अलग से बजाता है, एक ही धुन बजाता है?
एक ही धुन बजता है।
अच्छा, इसमें आपका मतलब आपको पूजा संगठन आपको पे करके लाता है, आपको पैसा दे के लाता है?
हाँ, पैसा देख लेगा।
अच्छा, सिलगढी में ज़्यादा पूजा होता है या इधर पूजा आपका कैसे लगे?
इससे तो हम लोग कैसे पता करेंगे? हम तो यहाँ चलाते हैं, सिलीगुड़ी में कितना पूजा होता है नहीं होता है पता मालूम नहीं है।
मतलब एक दिन में एक पूजा में आप, अच्छा, दिन भर का कितना लेता है आप?
हाँ, दिन भर का 3000 4000 होता है एक आदमी का।
दो जन का? एक आदमी का, मतलब आप दो जन है तो 6000।
हाँ हाँ हाँ।
अच्छा, र 10 माइल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनमा जुन तपाईँहरूलाई हामीले अहिले ढाकको जुन ध्वनि गुन्जन तपाईँलाई सुनायौँ, दर्शन गरायौँ र दाजुभाइहरू त्यहाँ व्यवस्थामा बिजी छन् पूजापाठमा र पूजा आफ्नो गाडीमा पूजा गर्न, सिँगार्न, पण्डाललाई सिँगार्न, पूजामा उहाँहरूले तयारी गर्न व्यस्त छन्। यहाँ हेर्नुहोस्, तपाईँलाई देखाइरहेछौँ यहाँ घरमा पण्डालकै ठिक माथि दिदीबहिनीहरू सायद पूजाका चालक दाजुभाइका आफ्ना परिवारहरू हुनसक्छ, दिदीबहिनीहरू हुनसक्छ, या गाउँ छिमेकीहरू हुनुहुन्छ, उहाँले प्रसादको निम्ति भक्तजनको लाई भरपेट उहाँले प्रसाद दिनका लागि उहाँहरूले खिचडी तयारी गर्नुको लागि सायद उहाँहरूले आलु इस्कुसहरू लौकाहरू काटिरहनु भएको छ। र तपाईँको नाम के हो?
बुनु घिमिरे।
अच्छा, तपाईँ पनि यहाँ एसोसिएसनमा के तपाईँको कोही छ?
हजुर, हुनुहुन्छ, मेरो हस्बेन्ड।
अच्छा, तपाईँको
म दादा हुनुहुन्छ।
दादा हुनुहुन्छ। अच्छा, त्यसै गरी तपाईँहरूको कोही छ? तपाईँको? दाजु। अच्छा, तपाईँको भाबीजी?
मेरो त त्यही छोराहरू छ।
र सबैको आफ्नो परिवार यस एसोसिएसनमा 10 माइल ट्याक्सी ड्राइभर एसोसिएसनमा संलग्न हुनाले उहाँले पनि आजको पूजालाई अझै सुनमा सुगन्धित थपे चाहिँ उहाँहरूले पनि आफ्नो परिवार पक्षबाट यहाँ फ्यामिलीहरू दिदीबहिनीहरूले, आमाले, उहाँहरूले, स्वास्नीहरूले उहाँहरूले प्रसादको निम्ति काटकुट गरेर खिचडीको निम्ति प्रसादको निम्ति तयारीमा उहाँहरू लागि परेका छन्। र आउनुहोस्, हामी यस्तै प्रकारले पूजालाई आजको विश्वकर्मा पूजालाई आफ्नो आफ्नो सङ्गठनले के कस्तो प्रकारले यसलाई सफल तुल्याउन हेतु कसकोबाट सहयोग लिइरहेछ, कस्तो प्रकारले उहाँले अघि बढिरहेछन्, हामी तपाईँलाई पूर्ण जानकारी दिनेछौँ। अहिले हामी 10 माइल स्थित West Bengal State Electricity Distribution Company Limited अर्थात् विद्युत कार्यालयमा छौँ र हामी यहाँ पनि देख्दैछौँ यहाँ विश्वकर्मा पूजा अरू सङ्घ सङ्गठन जुन चालक महासङ्गठनहरूले, चालक वर्गहरूले र अन्यले मनाइरहेछन् पण्डाल बनाएर। त्यस्तै प्रकारले यो विद्युत कार्यालयमा पनि हामीले यहाँ एउटा सानो पण्डाल जस्तो देखिरहेको छौँ। यहाँनिर ब्राह्मणले पूजा गरिरहनु रहेछ र त्यस्तै प्रकारले यहाँ कस्तो खालको पूजा गर्नुभएको छ, पूजा विश्वकर्मा पूजालाई भव्यता साथ पहिलाभन्दा बढी या कमी गर्नुभएको छ, प्रसादहरू के के तयारी गर्नुभएको छ, के कस्तो खालको कार्यक्रमहरू यसपालि राख्नु भएको छ, त्यसबारेमा हामी तपाईँलाई यहाँकै सदस्य तपाईँको नाम राजेश भुजेलज्यू, तपाईँ यहाँ कम्पनीमा
राजेश भुजेल। हजुर, म कम्पनीमा काम गरेको 14 वर्ष भयो। अहिले म एसएमएस यहीँ छु।
र उहाँबाट हामी तपाईँलाई पूर्ण जानकारी दिनेछौँ। र योपालिको पूजा कस्तो प्रकारको छ?
योपालि सदा वर्ष जस्तो हामीले योपालि पनि भव्यसँगले मनाइरहेको छौँ र पूजा अर्चनाको साथमा हाम्रो अहिले होम चलिरहेको छ, मतलब पूजाआजा चलिरहेको छ। र जति पनि हामीलाई अब यो सहयोग गर्नुभएको जति पनि महानुभाव छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किन पूजा
यो सहयोग तपाईँले कम्पनीबाटै पाउनु भएको छ कि
कम्पनीबाट हामीले पाएको छैन, हामीले जनताबाट नै यसरी कलेक्सन गरेको छौँ। र जति पनि जनताहरूले हामीलाई इलेक्ट्रिसिटी बोर्डलाई गाउँ छिमेकी भयो, होटेल भयो, संस्थाहरू छ हाम्रो कतिवटा, उहाँ संस्थाहरूले हामीलाई हेल्प गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
या त गाउँ छिमेकीबाट
र फाल्टो उठाएन, उहाँलाई उठायौँ हामीले, उहाँहरूकोबाट कम्ती मात्रामा सहयोग र पनि धेरै नै हामीलाई सहयोग गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
चन्दाहरू फाल्टो उठाउनु भएको
र विगत वर्षहरू जस्तो हामीले योपालि बेलुका साँझ पख हामीले एउटा तपाईँको डान्स कम्पिटिसन राख्ने एउटा निधो गरेको छौँ र बेलुका गर्ने नै छौँ। र 6-7 बजीदेखि हाम्रो स्टार्ट हुनेछ र प्रसाद वितरण चाहिँ हाम्रो 2 बजीदेखि चाहिँ स्टार्ट हुनेछ। एकदम धेरै धेरै आस्था र विश्वासले गर्दा नै आज हामीले भव्य रूपले पूजा गर्ने हामीले निधो गरेको र गरि नै रहेको छौँ।
र पूर्ण उहाँले आस्था र भरोसामै उहाँले हरेक वर्ष चाहिँ उहाँले विश्वकर्मा पूजालाई नै उहाँहरूले प्रार्थनामा राख्दै सुरक्षाको निम्ति जति पनि टेक्निकल लाइनहरू छन्, इलेक्ट्रिसिटी जुन करेन्टहरू आउँछ, जति पनि सदस्य छ उहाँहरूको सुरक्षा हेतु र जति पनि घरतिर कनेक्सन्सहरू लगाउने जाने दाजुभाइ उनीहरूको पनि सुरक्षा साथै कार्यालयको कार्यमा पनि सुरक्षाको निम्ति विश्वकर्मा भगवान्लाई उहाँले सम्पूर्ण आफ्नो विश्वास र भरोसा राख्दै व्रत बसेका छन्, प्रसाद चढाएका छन्। पूजामा यहाँनिर सानो डान्स कम्पिटिसन नानीहरूलाई बालबालिकालाई लिएर गरेका छन् भने अझै पनि यहाँ होम भइरहेछन्। विश्वकर्मा पूजा भगवान्लाई अहिले पण्डितजीद्वारा यहाँनिर पूर्ण यहाँनिर पाठ पढिरहेका छन्। योपालि पहिलाभन्दा बेसी कि कम्ती बनाउनु भएको?
बेसी नै छ।
कति केजी बनाउनु भएको?
केजीमा त 3 भाँडा चाहिँ अब।
3 भाँडा अन्दाजी 3 भाँडा।
हजुर,
पहिलाको साल कति भाँडा?
3 नै हजुर।
सबै सक्यो, सबै सक्यो, योपालि सकिन्छ होला।
हजुर, सकिन्छ सकिन्छ नि।
यो विद्युत विभागका सदस्यहरूले मात्रै सक्छ कि अरू प्रजाहरू पनि आउँछ?
होइन, बाहिरबाट नि म्याक्सिमम् यो कम्पाउन्डले अब कति अब यो एरिया तमाङ बस्ती यो उनीहरू नै म्याक्सिमम्।
सबैजना सेवन गर्नु आउँछ।
हजुर, एकदमै।